विचारमा मान्छेहरू सहमत विमत हुन सकिन्छ, स्वाभाविक कुराहरू छ। तर विचार अभिव्यक्त गर्न पाउने वातावरण बनाउन सकिन्छ कि सकिँदैन? इमान्दार भएर आफूसँग फरक विचार राख्नेहरूलाई विचार अभिव्यक्तिको स्वतन्त्रताको लागि लड्ने हो कि नलड्ने हो? अहिले भइरहेका कानुनहरूले हामीलाई पारिरहेका अप्ठ्याराहरू के छन्? कानुनको अभावमा भइरहेका अप्ठ्याराहरू के छन्? कानुनहरू निर्माण गर्ने, निर्माण भएका कानुनहरूलाई निर्बाध ढङ्गबाट प्रयोगमा लाने ऐतिहासिक दिनको रूपबाट हामी यो पद हस्तान्तरण कार्यक्रम गर्न गइरहेका छौँ। चर्चा भइसकेको विषय छ। धेरै प्रतिकूलताहरूलाई सामना गर्दै नेपालको पत्रकारिताको इतिहासमा करिब 70 वर्ष पछाडि महिलाको नेतृत्वमा नै यो अधिवेशन निर्वाचनको माध्यमबाट सम्पन्न भयो र नयाँ नेतृत्वमा पनि महिला नै आउनुभयो। यस मानेमा यो एउटा ऐतिहासिक दिन रहेको छ। त्यो सँगसँगै नेपालको पत्रकारिताको इतिहासलाई हेर्दाखेरि हाम्रो देशका पूर्व प्रधानमन्त्री, पत्रकारका अग्रज व्यक्तित्व कृष्णप्रसाद भट्टराई, जो नेपालको सन्दर्भमा संसदीय व्यवस्थाको पहिलो सभामुखको रूपबाट संसदको नेतृत्व गर्नुहुन्थ्यो, उहाँ पत्रकारी क्षेत्रताको एउटा अग्रणी व्यक्तित्व पनि हुनुहुन्थ्यो। आज उहाँले नेतृत्व गरेकै त्यही सांसदको, त्यो संसदको म सभामुखको हैसियतले पनि प्रमुख अतिथिको रूपबाट आउँदा अर्को एउटा ऐतिहासिकता पनि थपिएको एउटा क्षण छ। यस्तो बेलामा अहिले केही चर्चाहरू भए, त्यो कति उचित अनुचित जे भए पनि लोकतन्त्रमा निर्वाचन एउटा महत्त्वपूर्ण स्तम्भ हो। निर्वाचनको विधिबाट नै कतिपय विषयहरूको टुङ्गो लगाउने पद्धति एउटा लोकतन्त्रको वैज्ञानिक पद्धति हो। त्यसको आधारमा अहिले निर्मला शर्माको नेतृत्वमा हाम्रो नेपाल पत्रकार महासङ्घको निर्वाचित केन्द्रीय कमिटी र त्यसका विभिन्न निकायहरू निर्माण भएका छन्। त्यसैले निर्वाचित हुने कुरा एउटा सामान्य प्रक्रिया हो र लोकतन्त्रको एउटा सुन्दर पक्ष हो, एउटा महत्त्वपूर्ण त्यो पिल्लर हो अथवा खम्बा हो अथवा आधार हो। त्यसलाई यस रूपबाट सम्पन्न गराउने कुरामा जो साथीहरू लाग्नुभयो, जे वातावरणहरू बनाउनु भयो र यहाँहरूले निर्वाचित भएको यो कार्य समिति सफल रहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपबाट मैले दुवैजना महिला नेत्रीहरूलाई पनि चिन्दछु। उहाँहरू लोकतन्त्रको लागि निरन्तर सङ्घर्ष गरेर आउनुभएको, पत्रकारी क्षेत्रबाट योगदान गरेर आइरहनु भएको यस क्षेत्रको नेताहरू हुनुहुन्छ। निर्मलाजी अहिले पदमा आसीन भएपछि पनि निश्चय पनि पत्रकारिता क्षेत्रलाई लोकतन्त्र सम्मत ढङ्गबाट, समाजलाई लोकतान्त्रिक विधिबाट हाम्रो समाज कसरी सम्पन्न बनाउन सकिन्छ, कसरी राष्ट्र समृद्ध बन्न सक्छ, त्यसको लागि योगदान गर्नुहुन्छ। किनभने मैले पनि लोकतन्त्रको समृद्धिकै लागि करिब 4 दशक निरन्तर लाग्ने सन्दर्भमा आज यो एउटा यहाँहरूलाई शुभकामना व्यक्त गर्ने मौका पाएको छु। त्यस कारणले पनि मलाई गर्व यस मान्यमा लागेको छ कि हाम्रा चुनौतीहरू सामना गर्नको लागि संयुक्त रूपबाट हामी लागेको खण्डमा यी सबै कुराहरूलाई हामी पुरा गर्दै जानेछौँ। लोकतन्त्र भनेकै विचारसँगको सङ्घर्ष हो। विचारमा मान्छेहरू सहमत विमत हुन सकिन्छ, स्वाभाविक कुराहरू छ। तर विचार अभिव्यक्त गर्न पाउने वातावरण बनाउन सकिन्छ कि सकिँदैन? इमान्दार भएर आफूसँग फरक विचार राख्नेहरूलाई विचार अभिव्यक्तिको स्वतन्त्रताको लागि लड्ने हो कि नलड्ने हो प्रश्न मलाई लाग्छ यो अलिकति बहस, छलफल र व्यवहारमा हेर्ने विषय हो। हामी समाजमा के देखिरहन्छौँ भने विचारसँग सहमति भयो, विचार स्वतन्त्रताका कुराहरू, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू, सङ्गठन स्वतन्त्रताका कुराहरू या प्रजातन्त्रका व्याख्याहरू हुन्छन् र त्यसलाई प्रश्रय दिने, प्रवर्धन गर्ने प्रयत्नहरू हुन्छन्। विचारसँग असहमत भयो भने विचारलाई नै बन्देज गर्ने खालका कुनै न कुनै रूपका कामहरू हुने गर्छन्। तर पत्रकारिताको धर्म अथवा विचारको स्वतन्त्रता लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो र विचारसँग असहमत भए पनि त्यो विचारको अभिव्यक्तिलाई बचाउने कुराहरूमा हामी लाग्नुपर्छ। तदनुकूलकै सम्पूर्ण व्यवस्थाहरू गर्नुपर्छ। त्यो गर्नको लागि नेपाल पत्रकार महासङ्घले सम्पूर्ण पत्रकार नेतृत्व गर्नेछ। त्यो नेतृत्व गर्ने सन्दर्भमा आफ्नो पेसागत हकहितको साथसाथै आफ्नो मूल्य के हो, मान्यता के हो, मर्यादा के हो र हामी कुन अवस्थामा छौँ त्यसमा पनि लामो समयसम्म निरङ्कुशतालाई झेलेर आएको नेतृत्व अहिले यहाँ आइरहँदाखेरि त्यसको खिलाफमा स्वतन्त्रताका विभिन्न क्षेत्रहरूलाई कसरी के भनेदेखि व्यवस्थित गर्न सकिन्छ। विचारको स्वतन्त्रता भन्दैमा त्यसको सीमा हुन्छ कि हुँदैन, त्यसका पद्धतिहरूसँग ढङ्गबाट जानुपर्छ कि पर्दैन, यी कुराहरूलाई समेत अहिलेको अवस्थामा हामीले ख्याल गर्नुपर्ने धेरै पक्षहरू छन् र यी सम्पूर्ण पक्षहरूलाई समेट्नको लागि नेपाल पत्रकार महासङ्घले विगतमा पनि राम्रो भूमिका निर्वाह गर्दै आएको छ। त्यस मानेमा म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरिकन यो संस्थाको नेतृत्वमा भइरहेका गतिविधिहरूप्रति म धेरै सकारात्मक छु र अब आइरहेको चुनौतीलाई पनि सामना गर्नको लागि यसले निश्चय पनि ठिक ढङ्गबाट विचारको नेतृत्व गर्ने र त्यो विचारलाई विधिसम्म ढङ्गबाट लानको लागि भूमिका निर्वाह गर्नेछ, ताकि हामीले के भनेदेखि स्वतन्त्रतामा देखा परेका स्वच्छन्दताहरूलाई ठिक ट्र्याकमा लगेनौँ भने समाज कहाँ जान सक्छ। किनभने पत्रकारिता यस्तो क्षेत्र हो जसले सच्चाइ के हो त्यसलाई उजागर गर्नेछ, यसले विश्लेषणसहित गर्नुपर्ने के कुरा हो त्यसलाई व्यक्त गर्नेछ, सही कुराको लागि अगाडि बढ्नको लागि यसले आह्वान गर्नेछ र यसले ऊर्जा निर्माण गर्नेछ, गलत कुराहरूलाई नियन्त्रण गर्न र निरुत्साहित गर्नको लागि यसले कामहरू गर्नेछ। किनभने समाजलाई परिवर्तन गर्ने सन्दर्भमा नेपालकै सन्दर्भमा पत्रकारिता क्षेत्रले खेलेको भूमिकाका धेरै उदाहरणहरू छन्। हरिहर वियोगीजी जो विरहीजी जो हाम्रो अगाडि भर्खरै केही शुभकामना मन्तव्य दिनुभयो, उहाँहरूले हिजो बिहोरेर आएका, उहाँहरूले त्यति बेला खेलेका भूमिका पनि थुप्रै हाम्रो अगाडि उदाहरणहरू छन्। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हाम्रो यो वाक स्वतन्त्रतालाई ठिक ढङ्गबाट अगाडि लाने र पत्रकारितालाई नियमन गर्ने ऐन कानुनहरूको सन्दर्भमा कुराहरू चलिरहँदाखेरि अहिलेको हामीहरूको प्रयत्नबाट आएको लोकतान्त्रिक गणतन्त्रमा हाम्रो सर्वोच्च निकाय संस्था संसदलाई कस्ता खालका कानुनहरू बनायो भने पत्रकारिता मैत्री हुन सक्छ। अहिले भइरहेका कानुनहरूले हामीलाई पाइरहेका अप्ठ्याराहरू के छन्, कानुनको अभावमा भइरहेका अप्ठ्याराहरू के छन्, यसले समाजलाई अग्रगति दिनको लागि के अप्ठ्यारोहरू पाइरहेको छ, यी कुराहरू धेरै महत्त्वका रहेका छन्। यी महत्त्वपूर्ण कुराहरूलाई पुरा गर्नको लागि स्वाभाविक रूपबाट एउटा सर्वोच्च विधायिका संस्थाको नेतृत्व गर्ने ठाउँमा रहेको हिसाबले एउटा सभामुखको भूमिका सकारात्मक रहने नै छ। तर त्यो ठाउँमा पुर्याउनको लागि यो क्षेत्रले खेल्नुपर्ने भूमिका भनेको मूलत सम्पूर्ण पक्षहरूमा त्यसमा पनि यी कुराहरूको आवश्यकतालाई महसुस गराउने, तदनुकूलको मिडिया मैत्री कानुनहरू निर्माण गर्ने, निर्माण भएका कानुनहरूलाई निर्बाध ढङ्गबाट प्रयोगमा लाने, यो कुराहरू गर्ने कुरामा यहाँहरूको भूमिका रहनुपर्दछ। पत्रकारिता क्षेत्रमा हामी निरङ्कुशता बिहोरेर आएको, निरङ्कुशताको विरुद्ध लडेर आएको, यी दुईटै कुराहरूले गर्दाखेरि यसलाई सन्तुलित ढङ्गबाट व्यवहार गर्ने कुराहरूमा केही समस्याहरू रहेका छन्। समयक्रममा तिनीहरूमा अनुभव आदान प्रदान गर्ने, बहस छलफलहरू गर्ने र त्यसको निर्गोल निकाल्ने कुराहरू गर्नु जरुरी हुन्छ। त्यसको पनि यो संस्थाले प्रयत्न गर्दै आएको छ र अरू गर्नुपर्छ। तर यसको बावजुद पनि हाम्रो नयाँ ढङ्गबाट अगाडि बढिरहेको लोकतान्त्रिक समाजमा पत्रकारिताले पाउनुपर्ने साथ र सहयोगहरू पाउन सकिरहेको छैन। केही हदसम्म यसको विकास हुँदै गर्दाखेरि विश्वव्यापी रूपमा कोभिडले पारेको अर्थतन्त्रको असर, यसको कारणले गर्दाखेरि पत्रकारिताका ठुला घरानीहरूमा पनि ठुलो अप्ठ्यारोहरू आइपर्यो। यहाँ उत्पन्न भएका यी समस्याहरूले गर्दाखेरि पत्रकारिता क्षेत्रले जसरी एउटा सेवामूलक कामहरू गर्न लागिरहेको थियो, प्रयत्नहरू गरिरहेको थियो, त्यसमा धेरै अप्ठ्यारोहरू आए। यस्तो बेलामा अर्थतन्त्रको जुन विकराल अवस्थाहरू विश्वले भोग्नु पर्यो, नेपालमा विगतभन्दा अहिले आएर त्यसका असरहरू देखिरहेको मैले महसुस गरेको छु। यस्तो बेलामा पनि यो क्षेत्रको सेवालाई निरन्तरता दिनको लागि राज्यको तर्फबाट गर्नुपर्ने थुप्रै कुराहरू हुन सक्लान्, अपेक्षा मात्रै होइन आवश्यकता हुन सक्ला, तर त्यो आवश्यकता पूर्ति गर्ने पक्षलाई कसरी दह्रो पार्न सकिन्छ, त्यसमाथि आधारित भएर यो क्षेत्रलाई कसरी लान सकिन्छ, यो कुरामा बडा जिम्मेदारीका साथ हामीहरूले पनि सोच्नुपर्ने बेला आएको छ, ताकि पत्रकार क्षेत्रका यी समस्याहरूलाई सुरक्षा गर्दै आगामी दिनमा पत्रकारितालाई विकास गर्नको लागि एउटा सहज वातावरण बनाउन सकियोस्, त्यसलाई कानुनी प्रबन्ध गर्न सकियोस् र त्यो कानुनलाई व्यवहारमा लागू गर्दै समाजलाई परिवर्तन गर्ने र लोकतन्त्रलाई सुदृढ बनाउने र जनताको सुशिक्षित हुने अधिकारलाई ठिक दिशामा लाने, सही कुराहरूको विकास गर्ने र गलत र भ्रामक कुराहरूलाई नियन्त्रण र निरुत्साहित गर्ने तमाम कामहरू गर्दै आइरहेका विभिन्न खालका अप्ठ्याराहरूका चुनौतीको सामना गर्दै अगाडि बढ्न सक्नुहोस्। त्यही हार्दिक शुभकामना सहित फेरि पनि म यो निर्मला शर्माजीको नेतृत्वको नयाँ टिमलाई विजय हासिल गरेर आउनुभएकोमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदो दिनहरू प्रभावकारी ढङ्गबाट सफल पार्नको लागि हार्दिक शुभकामना दिन चाहन्छु।